21औं शताब्दीमा पनि कस्तो भेदभाव छ नेपालमा। दलितलाई कुवा, गैर दलितलाई धारा। दशकौं पुरानो जीर्ण अवस्थाको कुवालाई पर्खालले घेरा हालेको छ। त्यो होचो पर्खालको घेराभन्दा बाहिरपट्टि दक्षिणतर्फ अर्को अग्लो पर्खाल पनि छ, जसले दलित समुदायको कुवा र गैर दलितको धारालाई छेकबारको काम गरेको छ। सुदूरपश्चिमको राजधानी कैलालीको गोदावरी नगरपालिका 10 को ओलानी स्थित चाक्ले खोला गाउँमा बसोबास गर्दै आएका दलित समुदायका 10 परिवारका लागि पानी एकमात्र विकल्प भनेको त्यही पर्खालले घेरेको पुरानो कुवा हो। करिब 4 दशक अघि निर्माण गरेको कुवाको भौतिक अवस्था जीर्ण र दुर्गन्धित छ। कुवालाई छेकबार गर्न बनाएको अग्लो पर्खालभन्दा बाहिर गैर दलित समुदायका दानबहादुर भाटको घर जोडिएको छ। भाटको घरमा पाइपबाट कल कल पानी बग्छ, तर भाट परिवारको धारामा दलित परिवारलाई पानी भर्न अनुमति छैन। दलित समुदायले उपभोग गर्ने कुवाको बाहिरी पर्खालसँगै जोडेर भाट परिवारले धान कुट्ने मिल सञ्चालन गरेका छन्। मिलको भुस उडेर कुवाभित्र पस्दा पानी थप फोहोर हुने गरेको छ। यही कुवाको पानी खाएको 40 वर्ष भयो, फोहोर भए पनि खान बाध्य छौँ, अर्को विकल्प छैन। चाक्ले खोलाका भीम ताम्राकारले भने, हामी 10 परिवारको लागि मात्र यो कुवा हो, गैर दलितका लागि त ठाउँ ठाउँमा बोरिङ गरेर घर घरमा धारा जडान गरेका छन्, तर हामी उनीहरूको धारामा जान पाउँदैनौँ। दलित समुदायका स्थानीय धर्म ताम्राकार, चन्द्र ताम्राकार, पवन ताम्राकार, चेत ताम्राकार, धनबहादुर ताम्राकार, रमेश ताम्राकार लगायतका परिवारले कुवाकै पानी खाने गरेको भीमले बताए। कुवाको पानी खान बाध्य भइरहेको सुनाउने क्रममा तारा ताम्राकारले भनिन्, मेरो बिहे भएकै सालदेखि अब धारा आउँछ, अब धारा आउँछ भन्ने सुन्न थालेको हुँ। 10 वर्ष बितिसक्यो, कहिले आउँछ थाहा छैन, अब त आशै मरिसक्यो। कुवा छेउकै धान कुटानी मिलको भुस पस्ने गरेको गुनासो पनि उनले डराई डराई सुनाए। मिलबाट भुस उडेर सिधै कुवामा पसेर पानी फोहोर छ। मिल सञ्चालक भाटले धारामा आउन कसैलाई बन्देश नभए पनि निजी भएकोले आफूले मात्र प्रयोग गर्दै आएको बताए। दलित समुदायलाई विभेद गरेको होइन, उनीहरू धारा नजोडेर कुवाबाटै पानी खाइरहेका छन्। कुवामा भुस जान नदिन मैले नै पर्खाल बनाइदिएको हो। चाक्ले खोला बस्तीभन्दा अलि पर थमौरा गाउँ छ। त्यहाँ पनि गैर दलित परिवारका लागि घर घरमा पानीको धारा जोडेका छन्, तर दलित समुदायका लागि झन्डै 40 वर्ष पुरानो कुवा छ। थमौरा टोलका दलित समुदायका लागि कुवाको पानी बाहेक अर्को विकल्प छैन। कुवामा पुग्दै गर्दा अलि परबाट 60 वर्षे सरस्वती सुनार टाउकोमा बाल्टिन बोकेर पानी भर्न कुवातर्फ आउँदै थिइन्। उनी सरासर आफ्नै सुरमा कुवाभित्रबाट पानी तान्न सहज होस् भन्ने बनाएको घिर्नी खिच्न थालिन्। डोरीमा बाँधेको जर्किन कुवाभित्र डुबाएर पानी खिच्दै गरेकी सरस्वतीले धेरै बेरसम्म बोल्नै चाहिनन्। हामी बालकैदेखि दलित परिवारको पानी खाने यही कुवा हो, उनले यति मात्र भनिन्। अरूको घरमा धारा छन्, हामीलाई यही कुवाको पानी। गोदावरी 10 का वडाध्यक्ष रविन्द्र साई गुटुले ओडामा 7 वर्षको अवधिमा 200 भन्दा धेरै बोरिङ गाडेर ओडावासीलाई खानेपानी उपलब्ध गराएको बताए। 180 बोरिङको सम्पूर्ण खर्च पालिकाबाटै बिहोरेका हौँ। 20वटा बोरिङमा समुदायको 1 लाख र पालिकाको 1 लाख गरी आधा आधा साझेदारीमा बनाएका छौँ, उनले भने। दलित समुदायका परिवारले आफ्नै कारणले धारा नजोडेका हुन्, हाम्रो गल्ती केही छैन। उनीहरू बोरिङ र धारा जोड्न तयार नै भएनन्। थमौरा र चाक्ले खोलामा पानी पिउनका लागि समेत जातीय विभेद रहेको मानव अधिकार कर्मी खड्कराज जोशीले बताए। अहिलेको समय पनि दलित र गैर दलितको बेग्ला बेग्लै खानेपानी हुनु आफैमा अचम्म हो, जोशीले भने। प्रदेशको राजधानीकै बस्तीमा त यस्तो छ भने दूरदराजको अवस्था झन् कस्तो होला।